नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो यो अर्को भिडियोमा। सो एकदमै अनकन्ठ जङ्गलमा चाहिँ छु म हैन। म चाहिँ इलामको यो सायद दानाबारीमा पर्छ होला यो जङ्गल। यो चाहिँ झापादेखि अलिकति माथितिर बाटो अलिकति माथितिरको जङ्गलमा पर्छ। सो आज चाहिँ म यो ठाउँमा चाहिँ म नयाँ छु अनि म चाहिँ एकदमै अभर पऱ्यो भनेर यहाँ आउनुहुने हाम्रो यहाँ यात्रुहरूलाई चाहिँ म सहयोग माग्नेछु। हेरौँ इलामवासीहरू अथवा चाहिँ झापावासीले कतिको सहयोग गर्नुहुन्छ। सो प्लिज तपाईँहरूले भने यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज माया गरिदिनु होला, सब्सक्राइब गरेर साथ दिनु होला। So thank you so much.
उहाँ लगायत अरू मित्रहरूलाई पनि मैले सहयोग मागेको थिएँ। सो रेकर्ड नै भएको रहेन रहेछ अनि बल्ल बल्ल मैले थाहा पाएर यसो हतार हतार गरेर खोलेको। सो उहाँको भिडियोहरू चाहिँ मैले लाउन पाइनँ, उहाँको फुल भिडियो चाहिँ।
Excuse me, माङ्सेबुङ कता पर्छ?
हजुर,
माङ्सेबुङ कता पर्छ?
माङ्सेबुङ तपाईँ यहाँबाट सिधै सिधै जानुहोस् होइन, अलि पर एउटा बजार आउँछ, त्यो बजारदेखि कटेर अनि पर फेरि अर्को बजार जस्तै सानो आउँछ, सितली भन्ने ठाउँ आउँछ ट्याक्कै।
हजुर।
त्यहाँबाट चाहिँ बाटो छुटेको छ एउटा, पर देख्नु भने ठुलो बिल्डिङ देख्नुहुन्छ, त्यो नगरपालिका होइन, त्यो नगरपालिकाको बाटो जानुभयो भने चाहिँ पुग्नुहुन्छ।
कति टाइम लाग्छ?
टाइम त लाग्छ नि, बाटो अफरोड लाग्छ नि, घिनलाग्दो छ नि।
अफ रोड छ?
हजुर,
अफ रोड छ पुरै।
अफरोड पुरै छ। बिस्तारै बिस्तारै जानुभयो भने पुग्नुहुन्छ।
म त यस्तो ठाउँमा फर्स्ट टाइम आएको के, काठमाडौँदेखि आएको।
अब यहाँबाट सितली निस्किनु तपाईँलाई 10 मिनट जति लाग्छ।
के हो त्यो शीतली भनेको?
सितली निस्किनु तपाईँलाई यहाँबाट 10 मिनट जति लाग्छ होइन, त्यहाँबाट तपाईँ लेफ्ट जानु।
तपाईँको घर कता?
मेरो घर माथि सितलीतिरै हो।
मतलब यतै हो?
हजुर, यतातिरै हो।
माथि पुर्याइदिनु मिल्दैन? कहाँ हो त्यो के अरे माङ्सेबुङ पुर्याइदिन मिल्दैन?
म फेरि यहाँ इमर्जेन्सी कामले गएको हो क्या दिदी,
कहाँ जानुभएको?
म बिर्तामोड गएको।
त्यतै बस्नु नि?
अँ, बस्ने होइन, म फर्किन्छु त।
म पर्खिन्छु नि त तपाईँले पुर्याइदिनुहुन्छ भने। हेर्नु न, म फर्स्ट टाइम यस्तो ठाउँमा आएको।
ए माथि सितलीमा
होइन, त्यो के अरे माङ्सेबुङ भन्ने ठाउँमा।
ए जानु भएको छैन?
म त काठमाडौँबाट फर्स्ट टाइम आएको कि यो ठाउँमा।
हजुर हजुर
अनि मेरो साथीको त्यहाँनिर खै अब त्यस्तै काम पऱ्यो अरे, मतलब को खस्नु भयो अरे, अनि त्यही भएर भेट्न आएको।
हजुर हजुर।
एक्सक्युज मी, के अरे माङ्सेबुङ भनेको कता हो? हँ, तपाईँ कहाँको हो?
थाहा छैन। म त यता बिर्तामोड।
बिर्तामा। के थियो आज यता?
तपाईँ कहाँको? हजुर, यत्तिकै निस्केँ।
आज यता के थियो? होइन, मतलब त्यो टी सर्टहरू लाएर अनि त्यो ऊहरू के भन्छ झन्डाहरू बोकिराख्नु भएको थियो, त्यही भएर।
थाहा छैन।
सुन्नु न, म पनि यहाँनिर नयाँ हो के, काठमाडौँबाट आएको। अनि सोध्दै सोध्दै आएको, अझै 2-3 घन्टा लाग्छ अरे के माङ्सेबुङ जानलाई। अनि यस्तो यो पहाडतिर कहिले चढेकै थिएन के म काठमाडौँदेखि आएको।
भन्दै
अनि म त कसैलाई पुरैमा
तपाईँ यसो गर्नु नि, अलिकति अगाडि जानु कि, अलिक अगाडि एउटा बजार छ, त्यहाँ गएर सोध्नु नि। 2-3 किलोमिटर अगाडि।
त्यही त 3 घन्टा जति लाग्छ अरे, कच्ची छ अरे के बाटो। अनि कसैलाई पुर्याइदिए भने पुर्याइदिनुहुन्छ कि भनेर के कसैले?
मलाई त थाहा छैन। यहाँबाट तपाईँ 2 किलोमिटर जस्तो अगाडि जानु, एउटा बजार आउँछ, त्यहाँ गएर कसैले भनिदिएन।
मलाई पुर्याइदिने मान्छे चाहिएको कि,
उहाँसम्म त अब थाहा भएन।
पुर्याइदिएर नत्र तिमी यता आऊ न, हुँदैन?
3 घन्टा त टाढो भयो नि त,
3 घन्टा
कहाँसम्म पुऱ्याइदिन्छ?
नत्र भए आधी बाटोमा सम्म भए पनि हुन्छ। एक्सक्युज मी, तपाईँहरू यहीँको हुनुहुन्छ?
ब्रेक छैन भनेर ड्याममा हानिदिनु भयो कि जस्तो लागिरहेको
हजुर,
ए तपाईँहरू यहीँको हुनुहुन्छ भनेको। आज के भइरहेछ यहाँ?
नमस्कार।
श्रम संस्कृतिको मिटिङ छ।
यहाँ जय माटोको कार्यक्रम अरे, म पनि अहिले सुन्दैछु।
ए ए अँ अँ, कता घर तपाईँको?
मेरो अलिक पारी पर्छ।
होइन के अरे माङ्सेबुङमा?
के भ्लगिङ गर्दै हुन्छ क्या?
हजुर
भ्लगिङ गर्दै हुनुहुन्छ?
अँ, भ्लग गर्दै हिँडेको। माङ्सेबुङ भने कता हो?
मान्छे यसै जानुपर्छ माइखोला।
कति टाढा हो?
यसै जाने, माइखोला तरेर म
हँ, अझै खोला तर्नु? अघिको खोलामा त एक्सिडेन्ट भयो मेरो।
मान्छे त टाढै हो नि यहाँबाट। नमस्ते।
तपाईँ त फेमस हुनुहुन्छ क्या हो?
फेमस त होइन, तपाईँ जतिको फेमस त होइन।
कसरी मलाई देख्नु भएको छ र?
तपाईँ अब यस्तो भिरेर हिँड्नु हुँदो रहेछ त, त्यही भएर तपाईँको
Hello hello hello.
म त इलाम, ए इलाम अरे, अँ इलाम फर्स्ट टाइम घुम्न आएको कि। अनि त्यो के अरे माङ्से, म त काठमाडौँ।
कुन ठाउँ तपाईँको त घर? हजुर, ए वहीँबाट?
काठमाडौँ हजुर। अनि माङ्सेबुङ अरे, अनि यहाँनिर खुट्टा मेरो घुँडा नै फुस्किसक्यो कि।
माङ्सेबुङ त अलिक टाढै पर्छ यहाँबाट भनेपछि 21-22 किलोमिटर पो त, टाढा पो त पाहाडको बाटो।
अनि यहाँबाट एकजना पुर्याइदिनु हुन्छ कि भनेर। अनि त्यो नि पहाड अरे, म त यस्तो
अब यो रोड त अफ रोड आउँछ, यो रोड अलिक पारी मोमाईसम्म छ, बिहिबारे अलिक मासतिरसम्म, त्यहाँदेखि अफ रोड जानुपर्छ, त्यहाँदेखि उँभो त अलिक अप्ठ्यारै छ नि। अब कहिले कुदाउनु भएको छैन नि त।
अँ त्यही भएर हेल्प मागौँ भनेको।
हेल्प चाहिँ यता सहयोगी खालको मान्छे चाहिँ उहाँ हुनुहुन्छ, म चाहिँ बिजी छु, म झापा हिँड्न आँटेको।
तपाईँ त कस्तो, तपाईँ इलाम होइन तपाईँको घर?
ऊ हाम्रो भाइ हो सहयोगी घर इलाम
इलामकोहरू त अनि सहयोगी हुन्छ अरे त।
हुन्छ नि। यो ऊ भाइ पनि इलामै हो नि त, यहीँ हो नि त, यो इलामै हो नि त, ऊ चाहिँ यहीँको लोकल हो क्या।
ल भनिदेऊ न त।
म त भनिदिइरहेको छु त नि भाइ, यो डिस्प्याच जोडिसकेर यसो उहाँलाई पाहुना हुनुहुँदो रहेछ, सहयोग गर्नुपर्छ हौ। अतिथि देवो भव अरे होइन, पाहुना।
हौ भन्नु हुँदो रहेछ त तपाईँ त, छेत्री के अरे राई लिम्बू जस्तो गरेर। होइन, जसले पुर्याइदिनु भए पनि हुन्छ हो।
ऊ भाइ नै हो अलिक खतरा राइडर, म पनि त्यता उँभो त कुदाउनु सक्दिनँ फेरि मेन
सक्नुहुन्छ? सक्दिनुहुन्छ? माङ्सेबुङ मलाई त्यो हुन्छ नि उ गर्नु, ड्राइभ गर्नु कस्तो गाह्रो भयो कि, त्यही भएर।
थोरै अभर पर्नु पऱ्यो कि उहाँ। म झापा हिँडेको होइन, म फेरि सहयोगी खालको मान्छे, तर उहाँ चाहिँ होइन, उहाँ चाहिँ अभर पर्नु पऱ्यो कि मान्छे पनि हिँडेको, गाडी पनि के अरे होइन, गाडी पनि छ, नयाँ मान्छे काठमाडौँबाट आउनुभएको, अनि गाडी
गाडी छ। म त झन् यता बिजी अर्कै काममा हिँड्ने।
कस्तो सहयोग गर्नु पर्दैन,
इलामको मान्छेहरू यस्तो रहेछ। अब म तपाईँहरूलाई म
नयाँ मान्छेलाई सहयोग गर्नु पर्दैन।
म अहिले झन् म पनि त ऊ यहाँ त्यो एउटा काम थियो कि एकछिन टाइम लाग्छ 10 मिनट, त्यही भएर हिँड्ने।
यहाँ हेर्नु न, ड्युटीबाट सिधै सिधै हिँडेको म, अप्पर रोड परेर।
पर्खिन्छु नि त दाइ, अनि पर्खिन्छु।
पर्खिनुहुन्छ बरु होइन, पुऱ्याइदिनु चाहिँ पर्ने हुन्छ।
कहाँ पुऱ्याउनु?
देख्नै भएको रहेछ मान्छेको
माङ्सेबुङ कहाँ हो?
आमामामा, म चाहिँ भ्याउने टाढो छ त, कहाँ यतैतिर हो भने त
माङ्सेबुङ हो र? अनि इलामकोहरू त साह्रो फुर्सदहरू हुन्छ भनेको सुनेको थिएँ त।
अहिले त्यस्तै अवस्था अहिले।
होइन, उहाँलाई फेरि राम्रो राइडिङ पनि नआउँदो रहेछ, अनि फेरि हो त्यो भएर चाहिँ क्या न, म त पुऱ्याइदिने खालको मान्छे फेरि।
अनि त्यो स्कुटीमा पुऱ्याउनु?
हजुर
अँ
ए अहिले कहाँ टाढो छ त मान्छे त, बाटो फेरि यस्तो राम्रो छैन नि त।
हो, त्यही भएर नै डर लाग्यो कि दाइ, आजै हानिहाल्यो एक्सिडेन्ट हानिहाल्यो।
डर लाग्यो फेरि उहाँ यताउति कुदाउनु भएको रहेछ,
बेला किन गर्नु, म पनि भने मलाई पनि त्यो यता चाहिँ पुऱ्याउँछु, त्यो बाटो चाहिँ म नि स्कुटी चाहिँ कुदाउनु त्यो लानु बाटो
पुऱ्याइदिनु पर्ने हुन्छ पाहुना कहाँ
ए त्यसो भए यसो गरौँ न त, हजुरले यो बाइकमा पुर्याइदिनु भयो भने म भोलि जाने भोलि फर्किहाल्ने हो, म यतै राखिदिन्छु, यता रिकन्डिसन हाउस।
गाडी यतै राख्नुहुन्छ
रात पर्छ पो त अनि त्यहाँ पुऱ्याउनु त।
लिएर, त्यति त सहयोग गर्नु परेन।
5 बजिसक्यो, 5 बजिसक्यो, अलि अगाडि भएछ होइन, 5 बजिसक्यो कि रात पुग्दै रात पर्छ अनि भरे फर्किनु फेरि।
म ममाईको नाम राखौँ न, ममाईको, ममाई रकर्स हो नि।
के हुन्छ त छोरा मान्छे अनि,
त्यही त डराउनुहुन्छ क्या।
तपाईँ यहाँबाट सोध्दै सोध्दै जानुभयो भने पनि पुग्नुहुन्छ, पुग्नु चाहिँ।
मतलब अफ रोड छ भने त डर लाग्छ नि त। अनि मलाई चलाउन आज पनि एक्सिडेन्ट भयो क्या मेरो यहाँनिर, एक्सिडेन्ट भयो क्या आज पनि मेरो।
ए अँ अफ त गाह्रो। हजुर। ए आज एक्सिडेन्ट भयो तपाईँको?
हजुर। अनि मैले सुनेको थिएँ यता इलामतिरको मान्छेहरू फुर्सदै हुन्छ भनेको सुनेको थिएँ।
फुर्सद?
हजुर, घुमाउनको लागि त फुर्सद हुन्छ भनेको सुन्थेँ।
फुर्सद त हो, तर आज चाहिँ म चाहिँ बिजी हो कि।
त्यसो भए भोलि पुर्याइदिनुहुन्छ भने म पर्खिन्छु नि त, यहाँनिर होटलहरू होला नि।
हजुर, यहाँ माथि सितलीतिर चाहिँ छ।
पुर्याइदिनुहुन्छ त भोलितिर?
भोलितिर?
हजुर।
भोलि के बार थाहा होला, भोलि
कति टाइम लाग्छ भन्नु त? भोलि बिहिबार शुक्रबार।
शुक्रबार होइन,
हजुर।
शनिबारतिर भए चाहिँ भ्याउँथेँ म।
आमामामा त्यति टाढो?
हजुर।
त्यो त धेरै हुन्छ नि। केही मतलब
अरू केही उपाय छ?
अरू उपाय भने तपाईँ सोध्दै सोध्दै जानु भने त पुग्नुहुन्छ होइन, तर धेरै टाइम त लाग्छ तपाईँलाई, अझै 2-2.5 घन्टा त लाग्छ होला।
त्यहाँबाट यस्तो घुमाएर आउन सक्नुहुन्छ एकछिन? मलाई घुमाउनै आउँदैन कि अलिक। यो आज कस्तो डर लागिरहेछ क्या। यहाँनिर आउनु, मेरो नजिक पनि आउनु पर्दैन। एउटै कुरा भन्छु तपाईँलाई, तपाईँ मान्छे पनि ह्यान्डसम हुनुहुँदो रहेछ
अँ
अनि मनको पनि धनी हुनुहुँदो रहेछ।
हजुर हजुर।
मैले चाहिँ तपाईँहरूले कस्तो खालको रियाक्सन आउँछ भनेर भिडियो बनाएको है।
ए भिडियो बनाउनु भएको छ होइन, केही छैन हजुर, यहाँनिर एक्सप्लोर गर्दै आउनु भएको रहेछ होइन।
कतिको सहयोगी छन् नेपाल के भन्छ इलामेलीहरू भनेर भिडियो बनाएको।
ए ठिकै छ त हजुर।
म पनि इलामकै हो।
ए
देखाइदिउँ हाम्रो इलामको कतिसम्म मुटु छ डह्रो भनेर। के हो तपाईँको नाम?
हुन्छ अब तपाईँको च्यानलको नाम चाहिँ के छ?
मेरो रेसु राई।
हजुर, रेसु राई।
रेसु राई।
राई नै हुनुपर्छ, म पनि राउल राई, म याम्फू राई।
तपाईँको के हो? के राई? ए ए यहीँ हो घर?
मेरो फिकल हो माथि।
फिकल नि यहाँ चाहिँ किन?
यहाँ चाहिँ के हो भन्दा यहाँनिर म माथि कम्प्युटर इन्स्टिट्युटमा टिचर गर्छु, अनि मेरो पनि माथि बाइक बिग्रेर चाहिँ सामान लिनु गएको क्या, म बिर्तामोड इमर्जेन्सी।
ए अर्काको सामान लिएर जानुभयो क्या हो?
हजुर, यो दिदीको।
ए दिदीको?
हजुर
ल ल ल, भिडियो लाउन मिल्छ नि?
हजुर, केही छैन त्यस्तो।
ल thank you.
हस् त, हुन्छ।
ल
जाने होइन।
मतलब मलाई यो स्कुटी आज एक्सिडेन्ट भयो कि यहाँ हेर न, यसरी एक्सिडेन्ट भयो बिर्तामोडमा, अनि पुऱ्याउनै सकिरहेको छैन कि, अनि मलाई चाहिँ आधी बाटो भए पनि हुन्छ।
हजुर, उता त गइँदैन नि त अनि। बजारसम्म हो भने चाहिँ म सँगै गइदिन्छु।
बजारसम्म त पिच नै छ अरे।
हजुर, बजारसम्म त पिच नै छ। त्यहाँ गएर कसैलाई भन्नु न, त्यता उता माथि जाने मान्छे पनि हुनसक्छ।
अनि यो यहाँनिर राखेर मेरो स्कुटी चलाइदिन्छौ
कहाँ जान त?
त्यहाँ बजारसम्म?
बजारसम्म बजार त नजिकै हो, 5 मिनट पनि लाग्दैन।
अनि अहिले भर्खरै बजारसम्म भए चाहिँ पुऱ्याइदिन्छु भने, अनि अब बजार त त्यही नजिक
होइन, दुइटैमा जानु, यहाँ त बाइक कहाँ छोडेर जानु,
हुँदैन?
यहाँ त बिच बाटोमा
ए सँगै भए चाहिँ हुन्छ भनेको।
सँगै भए चाहिँ गइदिन्थ्यो भन्ने कुरा।
अनि नजिकै भन्छ फेरि, के अरे के गर्छ र अनि बाइक?
यहाँ कोही नभएको ठाउँमा फेरि भनेर नि
कति महँगो हो क्या हो बाइक?
महँगै हो।
कतिको?
यो 6.5 लाखको हो।
6.5 लाख। कति वर्ष पुग्यौ तिमी?
म 22।
22 वर्षको उमेरमा। के बिर्तामोडमै घर हो?
हजुर,
धनी हुन्छ क्या बिर्तामोडकोहरू?
होइन
म त सुनेको थिएँ इलामेहरू मनकारी हुन्छ भनेर झन् सहयोग मागेको, तिमी बिर्तामोडको परेछौ त्यही भएर गर्न खोज्दैनौ।
होइन, त्यस्तो त होइन, अब उहाँसम्म पुग्नुलाई भनेर नि त टाढो भयो नि त, नजिकै भए त गइदिन्थेँ म।
अनि यहाँसम्म भए हुन्थ्यो भन्छ, तिमी 6 लाखको बाइकमा डराउँछौ, केही गर्दैन होला हौ।
होइन, यहाँ त बाइक छोडेर कहाँ जानु, तपाईँ अगाडि जानु कि 2-3 मिनटमा बजार पुगिहाल्नुहुन्छ।
पुर्याइदिन्छ अरूले?
हजुर, त्यहाँ भनिहेर्नु न, माथि जाने मान्छे पनि हुन्छ नि त, त्यो हुँदाखेरि चाहिँ एकजना गइदिनु सक्छ सँगै।
अरूले पुर्याइदिन्छ? अँ।
नजिकै हो बजार है। म गएँ ल।
कस्तो क्युट रहेछ, नजाऊ न। सुन न, नडराउ ल, आउँछु नजिक अलिक। आ ल्या आउन नमिल्ने रहेछ। मैले सोसियल एक्सपेरिमेन्ट भिडियो बनाएको के छ, आइरहेछ?
छैन छैन,
तिमी देखियो? छैन? देखिरहेछ।
यो रातो बत्ती बल्दैछ। अँ आयो आयो।
आयो? ह्यान्डसम रहेछ, ह्यान्डसम रहेछौ तिमी।
खै हेलमेट लगाएको छ,
हेर त ऐनामा, खोइ फुकाल्ला त।
नफुकाल।
थलाको बाइकको धनी देखाइदेऊ न अनुहार।
होइन, तर भिडियो हाल्नुहुन्छ कहाँ भएर फेरि।
आयो मैले चाहिँ कतिको सहयोग आउँछ कस्तो यसो रिपी फिर्दै हिँडेको, नरिसाउला डिस्टर्ब गरेँ।
ए होइन, ठिकै छ,
नजिकै त हो, बिर्तामोड पुगिहाल्छौ नि, राम्रोसँग जाऊ ल।
पुग्न त पुगिहाल्छु। कहाँ हो तपाईँको चाहिँ? तपाईँको कता?
म इलाम नै हो, उतै जाँदै गरेको घर।
इलाममै हो? ए, एक्सिडेन्ट भएको होइन? एक्सिडेन्ट त भएको होइन?
होइन हो नि, मेरो त्यो के अरे मुक्ति चोक अलिक उतापट्टि के, फेरि लाइसेन्स पनि छैन मेरो हो।
हो? ए अँ,
उठ्दै उठ्दैन के, कस्तो घमण्ड गरेर सुतिबस्छ आई के आई भनेर। अनि मेरो यति पिल्छ्यो है, अनि के अरे सुतिरहेछु। अनि अरूले ए एक्सरे भिडियो एक्सरे गर यताउता रे। अनि के अरे म पनि अभरै परेको हो, उहाँ पनि अभरै परेको, त्यति साह्रो पनि नभन्नु भनेको, भरे ल नि त भनेर एक्सरे गर्न पठाएको, केही पनि भएको छैन भनेर पिल्सेको मात्रै के। अनि त्यही पनि मलम।
अहिले कहाँ हिँड्नुभएको?
हजुर अहिले म यहीँ परतिर के अरे यो ममाई कि खै के समथिङ।
अहिले कहाँ हिँड्नुभएको? ए
ल भिडियो लाउँछु ल, नरिसाउ ल।
हस्,
अनि केमा हेर्छौ?
केमा आउँछ?
रेसु राई मेरो नाम, दिदीको नाम 22 वर्ष सानै छौ। ल बाई, राम्रोसँग जाऊ।
म चाहिँ अब उँधो हिँड्दै गरेको
यहाँबाट छोडेपछि फेरि काम कसले गरिदिने यहाँ?
ल हेर्नु न, तपाईँ नै हुनुहुन्छ जल्दो बल्दो, पुऱ्याएर आउनु न मलाई।
लु लु
होइन, म त अर्कै काममा हिँडेको नि, झापै हिँडेको। ड्युटी सकेर यसो यसो
के ड्युटी? के ड्युटी?
झापा यसो के के संस्थामा
होइन होइन, तपाईँको ड्युटी चाहिँ के नि?
संस्थामा, सहकारी संस्थामा
किन हाँस्नु भएको?
नजिक नजिक आउनुभयो क्या, अनि धेर जुम भइसक्यो होला भनेर।
अनि तपाईँ ह्यान्डसम हुनुहुँदो रहेछ, तपाईँले पुऱ्याइदिनु भनेर नि।
लु है लु है,
किन?
गाह्रो छ नि, गाह्रो छ नि।
हजुर कसले भने छा भनेर? हामी त्यस्तो बोल्दैनौँ नि त।
ए हो, त्यसरी नै बोलिदिन्छ क्या।
तपाईँ त कस्तो खत्तम हुनुहुँदो रहेछ हौ।
ल्या
अघि यहाँ क्यामेरा देखेर अनि प्र्याङ्क गरेको हो कि?
क्यामेरा त देखिहाल्यो त, म त सुरुमा चाहिँ देखेको थिइनँ कि अलिक भएर।
एकछिन बस्नु ल काका, म एकछिन बिजी छु ल।
तपाईँ त जाप्पै त्यही आँखा लाउनु हुँदो रहेछ, फटा मान्छे।
ल यो चाहिँ अपलोड नगर्नु ल त्यसो त।
भरे हेर्छु नि हामी पनि भ्लग चाहिँ।
ए त्यस्तो नभन्नु,
त्यसो भनेपछि त अनि कमेन्टमा सबैले गुड बोय भनिहाल्छ नि, तपाईँको भ्लगिङ फेरि खेर गइहाल्छ नि।
यस्तो गर्नु त त्यसो भए, यसो गर्नु न त्यसो भए, नाइ यो भिडियो नलाउनु, नाइ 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 भन्नु न, अनि तपाईँ भाइरल हुन्छ।
हेलो मिस,
ओ गुड बोय रहेछ, उसले क्यामेरामा आउनु नचाहने रहेछ भन्नु।
गुड बोय नै हो म त। ए नछोर्नु न, नछोर्नु न, जय माटो है। म त माटोमा लागिसकेँ नि
कहिलेदेखि
आजदेखि यत्रो यहाँ मान्छे रहेछ अनि
अनि सङ्गत तपाईँको सङ्गतै अनि यहाँ के अरे राई लिम्बूहरूको रहेछ।
मान्छे हेर्नु न यत्रो
अनि
याकथुम्बा।
यता जयमाटो भन्ने, उता भोट चाहिँ बालेनलाई हाल्ने के बाठो।
भोट त त्यसो त एमालेलाई हो नि। हेलो कता हो? हजुर म शुक्रबारे।
ल दाजुभाइहरू गएँ ल, ए भाइहरू
भाइ त होइन नि फेरि, म
कति वर्ष हो र?
त 1.5 कोरी भनेर थाहा छ तपाईँलाई? 1.5 कोरी हो नि म त।
थेन बाथरुम हो के भन्छ यो बाहुनले?
म शुक्रबारे फेरि अहिले कल गर्छु नि। म यहाँ थोरै काम छ नि त, मेरो गाडी पनि छैन क्या, गाडीको यहाँ पछाडि कुहिदिएको आइरहेको छ कि हिँडिरहेको छ कि गाडी
लिम्बू हो क्या तपाईँहरू? हो हो थेन बाथरुम भनेको के हो?
के को भनेको दाजु?
देखाउँदा तपाईँलाई आउनु पर्ने क्या।
ए अँ
मलाई त सेवा
के भन्छ हौ भनेको चाहिँ के हो त? के भन्छ हौ भनेको के हो दाइ?
हेलो
होइन म आउँदैन।
यहाँ आऊ, यहाँ आऊ, यहाँ ऊ हो नि त राइडर त। अब मैले पुऱ्याउने मान्छे थाहा पाएँ क्या, तपाईँलाई ठाउँमै पुऱ्याइदिन्छ ल।
ए अँ त्यसो भन्नु ल, सिरियस भएर भन्नु ल।
बल्ल बल्ल मौका आयो क्या। यहाँ आऊ न, यहाँ यस्तो घुमाएर यहाँनिर।
अगाडि
यहीँनिर आउनु अगाडि नै।
जय ब्राजिल, जय ब्राजिल।
अर्जेन्टिना भन्नु न।
यहाँ आउन, यहाँ यहाँ आउन, यहाँ थोरै ओभर पर्नु परेको उहाँ। म झापा हिँडेको होइन, म फेरि सहयोगी खालको मान्छे, तर उहाँ चाहिँ होइन, उहाँ चाहिँ ओभर पर्नु पऱ्यो कि मान्छे पनि हिँडेको, गाडी पनि के अरे होइन, गाडी पनि छ, नयाँ मान्छे काठमाडौँबाट आउनुभएको।
गाडी छ।
अनि गाडी
म त झन् यता बिजी अर्कै काममा हिँड्ने।
कस्तो सहयोग गर्नु पर्दैन माया मागेलाई, माया मागेलाई सहयोग गर्नु पर्दैन।
इलामको मान्छेहरू यस्तो रहेछ। अब म तपाईँहरूलाई
म अहिले झन् म पनि त ऊ यहाँ त्यो एउटा काम थियो कि एकछिन टाइम लाग्यो 10 मिनट, त्यही भएर हिँड्ने।
यहाँ हेर्नु न, ड्युटीबाट सिधै सिधै हिँडेको म अप्पर परेर।
पर्खिन्छु नि त दाइ, अनि पर्खिन्छु।
पर्खिनुहुन्छ बरु होइन, पुऱ्याइदिनु चाहिँ पर्ने हुन्छ।
कहाँ पुऱ्याउनु?
देख्नै भएको रहेछ मान्छेको
माङ्सेबुङ
आमामामा त्यो टाढो छ त, कहाँ यतैतिर हो भने त
कहाँ हो? माङ्सेबुङ हो र? अनि इलामकोहरू त साह्रो फुर्सदहरू हुन्छ भनेको सुनेको थिएँ त।
अहिले त्यस्तै अवस्था अहिले।
होइन, उहाँलाई फेरि राम्रो राइडिङ पनि नआउँदो रहेछ, अनि फेरि हो त्यो भएर चाहिँ क्या न म त पुऱ्याइदिने खालको मान्छे फेरि।
त्यो स्कुटीमा पुऱ्याउनु?
हजुर
ए अहिले कहाँ टाढो पो छ त मान्छे त, बाटो फेरि यस्तो राम्रो छैन नि त।
हो, त्यही भएर डर लाग्यो कि दाइ, आजै हानिहाल्यो, एक्सिडेन्ट हानिहाल्यो।
डर लाग्यो फेरि उहाँ यताउति कुदाउनु भएको रहेछ,
रेला किन गर्नु? म पनि भन्नु मलाई पनि त्यो यता चाहिँ पुऱ्याउँछु, त्यो बाटो चाहिँ म नि स्कुटीकै पुऱ्याउनु त्यो लारुमा।
पुऱ्याइदिनु पर्ने हुन्छ पाहुना कहाँ
ए त्यसो भए यसो गरौँ न त, हजुरले यो बाइकमा पुर्याइदिनु भयो भने म भोलि जाने भोलि फर्किहाल्ने हो, म यतै राखिदिन्छु, यता रिकन्डिसन हाउस।
गाडी यतै राख्नुहुन्छ
रात पर्छ पो त अनि त्यहाँ पुऱ्याउनु त।
लिएर त्यति त सहयोग गर्नु परेन।
5 बजिसक्यो, 5 बजिसक्यो, अलि अगाडि भयो होइन, 5 बजिसक्यो कि रात पुग्दै रात पर्छ अनि भरे फर्किनु फेरि।
म ममाईको नाम राखौँ न, ममाईको ममाई रकर छ नि।
के हुन्छ त छोरा मान्छे अनि?
त्यही त डराउनुहुन्छ क्या छोरा मान्छेबाट।
डर राति त डर लाग्छ, म त राति हिँड्नु
पुऱ्याइदिनु क्या, अभर पर्नुभएछ क्या होइन। म चाहिँ फेरि अप्पर परेर झापा हिँडेको क्या।
पुरै राख्नु न, अनि मेरो पनि त अब
म त कन्फर्म पुऱ्याउने मान्छे त नि, म त 100% कुनै उयो नै छैन नि होइन कि शङ्का लागिरहेको
छैन भनेर यता हेर्ने अनि होइन होइन, तपाईँले साँच्चै सिरियस हुनुभएको तपाईँ?
होइन। अँ म सिरियस होइन हो,
होइन हौ, उसलाई भन्नुपर्छ हाम्रो।
थाहा छ त मलाई, I know.
कस्तो सिरियस होइन दाइ, त्यत्तिकै रेला गरेको यहाँ भिडियो खिचेको।
मलाई पनि त्यस्तै त्यस्तै लागिरहेको थियो क्या।
मलाई चाहिँ नहानु है, मलाई चाहिँ नहानु है बाटो छेकेर फेरि,
होइन, मलाई पनि त्यो त रेला गरेको जस्तो लागिरहेको थियो स्कुटीमा फेरि लारुमा
मलाई चाहिँ नहानु है बाटो छेकेर फेरि घुमाएर बोलायो भने।
तर होइन, तपाईँले दाइले मनले भन्नुभएको हो नि त होइन, अघिल्लो अलि अगाडि भएको भए पुर्याइदिनुहुन्थ्यो।
अन्त होइन, फेरि बाटो पनि अप्ठ्यारो छ नि त यो स्कुटीहरू त कहाँ।
मैले चाहिँ होइन यसो एक्सपिरियन्स ए के भन्छ एक्सपेरिमेन्ट गरेको, के सहयोग गर्नुहुन्छ कि नै भनेर।
ल भन्दै भन्दै हामी चाहिँ लाग्यौँ ल।
ह्यान्डसम छ हो के साह्रो हो, हेरेको हेरेकै गर्छ गोप्रोमा।
हामी पनि हेर्छौँ है दाइ।
आयो
म यहीँ हो,
ल ल, भोट माटोमा है बाहुन,
बाहुनै होइन, म छेत्री हो।
त्यही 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 है माटोमा।
धरानबाट आउनुभएको? धरानबाट आउनुभएको कहाँबाट?
म यता इलामकै हो माथि।
कुन ठाउँ? अनि हामी त इलामकै त हो दाजु।
ए भाइ हेलमेट खोइ, हेलमेट लाउनु पर्दैन?
अब यो पनि रेकर्ड हुन्छ न भन्न आँटेको थिएँ कि मैले।
छ्या, यो भाइले त के बोल्नु लागेको थियो के हो,
भाइ चाहिँ होइन है फेरि, बाई the way.
यत्रो यत्रो मान्छे भाइ होइन भन्छ है, सानो हो नि होइन? ए ल दाइ म गएँ, तपाईँलाई दुःख दियो है एकछिन भए पनि। अरे अरे
कस्तो यो प्र्याङ्क हो भन्ने मलाई लागिरहेको थियो क्या अहिलेको।
रेसु राई है मेरो, रेसु राईमा आउँछ ल, रेसु राई
के अरे? ए मैले हेरेको तपाईँको पहिला यता दानामारी होइन तपाईँ?
हो र?
अँ पहिला एउटा भिडियो बनाउनु भएको थियो नि ममाईको, हेरेको थिएँ।
ए अँ, अघि नै चिन्नु भयो कि अहिले?
अहिले चाहिँ अब हेलमेट लागेर त चिनियो।
ए देख्यौ, तिमी भन्दा म फेमस रहेछु, देख्यौ?
फेरि त्यहाँ त
अरे
फेरि भिडियो
ल त्यही हो दाइ, ल है यसो इलाममा चलपल गरिदिउँ भनेर नि। यो चाहिँ अब जङ्गलको ठाउँ हो, त्यसैले पक्कै पनि मलाई हल्का सरदस्तरी कारबाही होस् भनेर तपाईँहरूले भन्नुहुन्न मलाई जहाँसम्म लाग्छ। सो तर पनि अब नियम भनेको नियम हो होइन, अब यो जङ्गलै भए पनि। सो आजको ताजा इलामको हुन्छ नि फ्रेस फ्रेस भिडियो, मेरो कन्टेन्ट तपाईँहरूलाई कस्तो लाग्यो? सो प्लिज जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि मन पर्यो भनेदेखि तपाईँले चाहिँ हामीलाई मलाई चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ अनि सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। सो प्लिज यस्तै यस्तै माया र तपाईँको साथको अपेक्षा सँगसँगै हेरिदिनु भयो। Thank you so much, bye.